लिच्छवी र किराँतीहरू बीच बल्कु नदीको किनारमा घमासान युद्ध चलेको थियो, जसमा 800 जना किराँतीहरूलाई मारिए र त्यही युद्धमा गस्ती भन्ने राजा पनि मरे। यसो भन्नुहोस्, धर्म मान्ने चाहिँ के त धर्म, बुवा चाहिँ धर्मदेव। धर्मदेव अब धर्म जस्तै म हिन्दू धर्म मान्छु, अब हिन्दू धर्ममा पनि महादेव, महादेव छोरा चाहिँ महादेव, यसरी आयो। अब यही मानबाट तपाईहरुले के बुझ्नु पर्यो साथीहरू, मनाङ नामक मुद्रा, मानगिरिय, जस्तै चारपाटो मुड्ने, कालो मुसो दलिदिने, गधामा बसाएर पुरै गाउँ घुमाइदिने, र अझै भन्नुपर्दा डाँडो कटाइदिने, र अझै भन्नुपर्दा चप्पलको माला लगाइदिने हो। जस्तो किसिमको समय थियो त्यस्तै किसिमको दण्डको प्रकार थियो साथीहरू। नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो official YouTube channel GK with Deepak शाहमा। आज चाहिँ हामीहरू नेपालको इतिहास अन्तर्गत लिच्छवी कालको बारेमा पढ्नेछौँ। योभन्दा अगाडि मैले चाहिँ गोपाल वंश, महिषपाल, किराँत र सोमवंशको बारेमा पढाइसकेको छु। यसलाई इतिहासको पार्ट 2 पनि भन्दा हुन्छ। आज चाहिँ विशेष गरी हामी लिच्छवी कालको बारेमा सम्पूर्ण कुराहरूको बारेमा पढ्नेछौँ। अब लिच्छवीहरूको बारेमा भन्नुपर्दा लिच्छवीहरूलाई सूर्यवंशी पनि भनिन्छ। सूर्यवंशी, लिच्छवीहरूलाई सूर्यवंशी भनिन्छ। किन भनिन्छ त्यो पनि म भन्छु, सूर्यवंशी। र लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग पनि भनिन्छ। स्वर्णयुग, स्वर्णयुग किन स्वर्णयुग भनिएको हो त्यो पनि भन्छु है। पहिले त सूर्यवंशी किन भनिएको हो त साथीहरू, भगवान रामचन्द्रको आठौं पुस्तामा एउटा लिच्छवी नामक राजा थियो है, या त दशरथ भनेर भगवान रामचन्द्रको पिता हो, उहाँको सन्ततिहरूमध्ये आठौं पुस्तामा लिच्छवी नामक राजा थियो। हो, त्यो लिच्छवीहरूकै सन्तति भएको हुनाले यिनीहरूलाई अब भगवान रामचन्द्र भनेको सूर्यवंशी थिए, यिनीहरूलाई पनि सूर्यवंशी भनिन्थ्यो। र अझै भन्नुपर्दा स्वर्णयुग किन भनिएको हो त, किनभने लिच्छवीकालमै हरेक कुराहरूको थालनी, सुरुवात, विकास बढी भएको हुनाले लिच्छवीकाललाई नेपालको इतिहासमा स्वर्णयुग, स्वर्णयुग भनेको गोल्डन इरा, it means एकदम सुनौलो समय, राम्रो कुराहरू, जस्तै अब हरेक कुराहरूको थालनी, प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवात, शासकीय व्यवस्थामा सुधार, न्याय प्रणालीमा सुधार, अझै भन्नुपर्दा कला र संस्कृतिहरूको विकास, ती सबै कुराहरूको थालनी, ती सबै कुराहरूको विकास लिच्छवीकालमा भएको हुनाले लिच्छवीकाललाई नेपालको इतिहासमा स्वर्णयुग, गोल्डन इरा भनेर चिनिन्छ। अब लिच्छवीहरू नेपाल कसरी प्रवेश गरे त, अब यसको बारेमा भन्नुपर्दा यिनीहरू भारतको मुजफ्फरपुर जिल्लाको वैशाली भन्ने ठाउँमा गणतन्त्रात्मक शासन व्यवस्था सञ्चालन गरेर बसिरहेको थियो, भारतको मुजफ्फरपुरको वैशाली भन्ने ठाउँमा हो। पछि उतातिर राजतन्त्रात्मक शासन हाबी हुँदै जाँदा, शहन्शाह मुगलहरूको शासन हाबी हुँदै जाँदा तिनीहरू त्यहाँ टिक्न सकेन। अब टिक्न नसकेपछि नजिकको देशहरूमा भाग्न थाले। It means तितरबितर भएर केही लिच्छवीहरू शरणार्थीको रूपमा कहाँ प्रवेश गरे त साथीहरू, नेपाल पनि प्रवेश गरे। अब नेपाल प्रवेश गरिसकेपछि सुरुमै अब उपत्यका केन्द्रतिर प्रवेश गरेन, गण्डकी नदी वरपर त्यहाँको नजिकको गाउँहरूमा के भन्दैछ आफ्नो अतिक्रमण, it means आफ्नो चाहिँ दबदबा कायम गर्दै त्यहाँ चाहिँ कब्जा गर्दै बिस्तारै कहाँसम्म पुगे त केन्द्र भनेको उपत्यकासम्म, जसलाई एक्चुअलमा नेपाल भनिन्थ्यो। हो, त्यतिखेर नेपालमा राजा को थियो त साथीहरू, गस्ती भन्ने राजा। त्यसपछि भन्छ लिच्छवीहरू र किराँतीहरू, गस्ती भनेको किराँतकालीन अन्तिम राजा, लिच्छवी र किराँतीहरू बीच बल्कु नदीको किनारमा घमासान युद्ध चलेको थियो, जसमा 800 जना किराँतीहरूलाई मारिए र त्यही युद्धमा गस्ती भन्ने राजा पनि मरे। त्यसपछि शासन व्यवस्थामा को आयो त साथीहरू, लिच्छवीहरू। यसरी लिच्छवीहरू नेपालमा शासन व्यवस्थामा आए। अब लिच्छवीको प्रथम राजा भन्नुपर्दा, प्रथम राजाको बारेमा भन्नुपर्दा यसको प्रथम राजा जयदेव प्रथम, जयदेव प्रथम, जयदेव प्रथम है। अब अन्तिम राजाको बारेमा भन्नुपर्दा अन्तिम राजा जयकामदेव, जयकामदेव, जसलाई जयदेव तृतीय पनि भन्दा हुन्छ, जयदेव तृतीय, जयदेव तृतीय है। अब गोपाल वंशावली अनुसार लिच्छवीकालीन आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्छ, तर एक्चुअलमा अब इतिहासकारहरूले लिच्छवीकालीन प्रथम राजाको बारेमा कसको बारेमा उल्लेख गरेको छ त जयदेव प्रथम। अन्तिम राजा भन्नुपर्दा जयकामदेव, जसलाई जयदेव तृतीय पनि भनिन्छ। अब यिनीहरूको शासन केन्द्र हुन त सुरुमा शासन केन्द्र शङ्खमूल थियो, पछि चाहिँ म्याक्सिमम यिनीहरू कतातिर शासन गरे त साथीहरू, गोकर्णतिर, गोकर्णतिर। त्यही भएर शासन केन्द्र सोध्यो भने गोकर्ण, छैन भने अप्सनमा अनि हाँडे गाउँ, किनभने अंशुवर्माले हाँडे गाउँमा कैलाशकुट भवन बनाएर त्यहाँबाट शासन गरे हो। गोकर्ण यदि छैन भने अनि हाँडे गाउँ शासन केन्द्र। अब शासन अवधिको कुरा गर्नुपर्दा शासन अवधि कति वर्ष शासन गरे त? करिब करिब 800 वर्ष, 800 वर्ष।
यतिजना राजाले भन्ने कुरा उल्लेख छैन साथीहरू। शासन अवधि सोधियो भने करिब 800 वर्ष। अब आएको स्थान कहाँबाट आयो तिनीहरू? आएको स्थानको बारेमा भन्नुपर्दा मुजफ्फरपुर वैशाली भन्ने ठाउँबाट, वैशाली। अब धेरै पुस्तकहरूमा वैशाली भन्ने यिनीहरूको शासन पद्धतिलाई चिनिन्थ्यो भनेर पनि उल्लेख गरिएको छ। यद्यपि हामीले के बुझ्नु पर्यो त मुजफ्फरपुर वैशाली भन्ने ठाउँबाट यिनीहरू के गरे त सुरुमा के को हैसियतमा त शरणार्थीको हैसियतमा, शरणार्थीको हैसियतमा त्यहाँबाट टिक्न नसकेर भागेर शरणार्थीको हैसियतमा प्रवेश गरे। पछि चाहिँ के गरे त नेपालमै शासन व्यवस्था कायम गरे। हो, शरणार्थीको रूपमा चाहिँ प्रवेश गर्यो। अब यिनीहरूको अझै भन्नुपर्दा शासकीय भाषा, it means राजकीय भाषा, कुन भाषा मार्फत यिनीहरूले शासन गर्थ्यो त? हो, शासकीय भाषाको बारेमा भन्नुपर्दा शासकीय भाषाको बारेमा भन्नुपर्दा शासकीय भाषा यिनीहरूको संस्कृत। यो चाहिँ भयो साथीहरू लिच्छविकालको, it means लिच्छवीहरूको हल्का बायोडाटा, बायोग्राफी भन्दा हुन्छ। अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त लिच्छविकालमा चारवटा राजाहरू विशेष गरी बढी प्रसिद्ध थिए। एउटा मानदेव, अंशुवर्मा, गुणकामदेव, लक्ष्मीकामदेव। यी चारवटा राजाहरूको बारेमा डिटेलमै पढ्नुपर्ने हुन्छ। अरू राजाहरूको एक दुईवटा दुई तिनवटा पोइन्टहरू जाने पुग्छ। त्योभन्दा पनि अगाडि लिच्छविकालीन प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवातको बारेमा जान्नुपर्ने हुन्छ। किनभने अहिले चाहिँ जुन हामी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जुन अहिले हामी राज्यको अभिन्न अङ्गको रूपमा चिन्छौँ नि, हो त्यसको सुरुवात, त्यसको थालनी कुन कालबाट भएको हो त साथीहरू? लिच्छवी कालबाटै हो। त्यतिखेर त्यो नाम थिएन। It means सुरुवात चाहिँ त्यही समयदेखि भइसकेको थियो। त्यसकै विकसित रूप अहिले चाहिँ हामीसँग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, एउटा अर्को अभिन्न अङ्ग चौथो अङ्गको रूपमा पत्रकारिता थपिएको छ। त्यतिखेर पत्रकारिता थिएन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका त्यति बेलादेखि नै थिए। हो, पहिले चाहिँ हामी के बुझ्नेछौँ त लिच्छविकालीन प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवात, प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवात, प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवात सोधिन सक्छ। प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवात कुन कालबाट भएको हो त? लिच्छवी कालबाट। अब प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवातको बारेमा भन्नुपर्दा एउटा चाहिँ अन्तरासन थियो, अन्तरासन। अब यो अन्तरासनलाई केसँग कम्पेयर गर्न सकिन्छ त? व्यवस्थापिकासँग कम्पेयर गर्न सकिन्छ। व्यवस्थापिका भनेको संसद, it means कानुन निर्माण गर्ने काम हो। त्यतिखेर चाहिँ अन्तरासनले के गर्थ्यो त? कानुन निर्माण गर्ने काम गर्थ्यो। राजासहितको सभा बस्थ्यो, जसमा ग्रामबाट ग्राम पञ्चाली, विषयबाट विषयपति र उच्च उच्च पदको पद अधिकारीहरू त्यो राज्यसभामा भेला हुन्थे। राजालाई कानुन बनाउनमा मद्दत गर्थे, हेल्प गर्थे। हो, यसको काम अहिले पनि के छ त साथीहरू? कानुन निर्माण गर्ने काम। त्यतिखेर पनि के काम गर्थ्यो त? कानुन निर्माण गर्ने काम, कानुन निर्माण गर्ने काम, कानुन निर्माण गर्ने काम अन्तरासनले गर्थ्यो। राज्यसभा बस्थ्यो, राज्यसभा। It means राजा सहितको, राजा चाहिँ सिंहासनमा बसेर गद्दीमा बसेर सभा बोलाउँथ्यो। त्यो सभामा मैले के भने त ग्रामबाट ग्राम पञ्चालीहरू, विषयबाट विषयपतिहरू, उच्च उच्च पदको पद अधिकारीहरू, अमात्य, महामात्य, प्रतिहार, यिनीहरू चाहिँ त्यो राज्यसभामा सहभागी हुन्थे र राजालाई कानुन बनाउनमा के गर्थ्यो त? मद्दत गर्थ्यो, कानुन निर्माण गर्ने काम गर्थ्यो। अहिले पनि व्यवस्थापिका संसदको काम के हो त साथीहरू? कानुन निर्माण गर्ने काम हो। त्यतिखेर त्यो काम कसले गर्थ्यो त? अन्तरासन। अन्तरासनलाई अहिलेको केसँग कम्पेयर गर्न सकिन्छ त, तुलना गर्न सकिन्छ त? व्यवस्थापिका। राजासहितको सभा बस्थ्यो, राज्यसभा। तपाईँहरू मुभीहरूमा पनि त्यो कुरा हेर्नु भएको छ होला। राजा चाहिँ सिंहासनमा बस्ने अनि मन्त्रीहरू साइड साइडमा अरू अरू भारदारहरू बस्ने हो राजासहितको सभा। त्यहाँ चाहिँ के हुन्थ्यो साथीहरू? कानुन निर्माण गर्ने काम, कुन कुन कुराहरूमा कति कति कर लागू गर्ने, कस्तो कस्तो किसिमको अपराधमा कस्तो कस्तो किसिमको दण्ड सजाय दिने, त्यो सबै कानुन निर्माण गर्ने काम चाहिँ कहाँ हुन्थ्यो त साथीहरू? अन्तरासनमा, राज्यसभामा। अब कानुन निर्माण भइसकेपछि अब कानुन पालन पनि गराउनु पर्ने हुन्थ्यो।
हो, त्यो कानुन पालन गराउने काम कसको थियो त? कार्यपालिका। कार्यपालिकालाई के भनिन्थ्यो त? सरकार। सरकारलाई अहिलेको केसँग कम्पेयर गर्न सकिन्छ त? कार्यपालिका। अब राजा स्वयं आफू एक्लैले सबै ठाउँमा गएर कानुन पालन गराउन पोसिबल थिएन, त्यही भएर राजाले विभिन्न पदहरू सिर्जना गरेको थियो। ती पदहरू मार्फत के गर्थ्यो त? कानुन पालन गराउने काम गर्थ्यो। यसको काम के थियो त? यसको अन्तरासनको कानुन निर्माण गर्ने काम, सरकार भनेको कार्यपालिकाको कानुन पालन गराउने काम, कानुन पालन गराउने काम, कानुन पालन गराउने काम। अब राजाले मैले के भने त स्वयं आफू सबै ठाउँमा गएर कानुन पालन गराउन पोसिबल थिएन, त्यही भएर विभिन्न पदहरू सिर्जना गरेको थियो। ती पदहरू मार्फत राजाले के गर्थ्यो त? ती आफ्नो प्रतिनिधिहरू मार्फत कानुन पालन गराउने काम गर्थ्यो। हो, अब लिच्छवीकालीन पदहरूको बारेमा जान्नुपर्ने हुन्छ। लिच्छवीकालीन पदहरू, लिच्छवीकालीन पदहरूको बारेमा भन्नुपर्दा जस्तै अब लिच्छवीकालमा हामीलाई के थाहा हुनु पर्यो त? नृप, अझै भन्नुपर्दा भट्टारक, महाराज धीराज परम भट्टारक पनि भन्दा हुन्छ, परम भट्टारक, परम भट्टारक, भट्टारक, महाराज धीराज, महाराज धीराज, धीराज भनेर कुन पदलाई चिनिन्थ्यो त साथीहरू? महाराज धीराज भनेर राजालाई, राजालाई, राजालाई। त्यसरी युवराज, युवराज भनेको भावी राजा, भावी राजा, भावी राजा। यो लिच्छवीकालीन पदहरू हो साथीहरू। नृप, परम भट्टारक, महाराज धीराज भनेको राजा, युवराज भनेको भावी राजा, it means आउनेवाला राजा। यो युवराज भन्ने शब्दको सुरुवात अंशु वर्माले गर्नुभएको थियो र यो महाराज धीराज भन्ने शब्दको पनि सुरुवात अंशु वर्मा आफू स्वयंलाई त महाराज धीराज नै घोषित गरेको थियो। र महाराज धीराज परम भट्टारक भन्यो भने नरेन्द्र देव, त्यो पनि विचार गर्नु होला, अहिले म लेखाउँछु नै। त्यसरी महामात्य, महाअमात्य, महामात्य भनेको प्रधानमन्त्री, महा आउने बित्तिकै प्रधान जोडिहाल्नु होला, प्रधानमन्त्री, प्रधानमन्त्री। त्यसरी अमात्य, अमात्य भनेको मन्त्री, मन्त्री, यिनीहरू विशेष गरी दरबारमा बस्थ्यो, मन्त्री, मन्त्री है। त्यसरी प्रतिहार, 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 राजगद्दी हेर्ने, राजगद्दी हेर्ने, राजगद्दी हेर्ने व्यक्ति, व्यक्ति या त राजाको स्वकीय सचिव पनि भन्दा हुन्छ। र अझै भन्नुपर्दा दण्डनायक, दण्डनायक, दण्डनायक भनेको प्रहरी प्रमुख, प्रहरी प्रमुख, प्रमुख। अब दण्ड रिलेटेड कुरा प्रहरीसँग, न्यायाधीशसँग रिलेटेड सर्वदण्डनायक, सर्वदण्डनायक, सर्वदण्डनायकको बारेमा भन्नुपर्दा, सर्वदण्डनायक भन्नुपर्दा न्यायाधीश, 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 न्यायाधीश। त्यसरी महासर्वदण्डनायक, महासर्वदण्डनायक, महासर्वदण्डनायक भन्ने बित्तिकै महा आउने बित्तिकै तपाईँहरू के जोडिदिनु त साथीहरू? जस्तै सर्वदण्डनायक भन्यो भने न्यायाधीश, महा आउने बित्तिकै प्रधान न्यायाधीश, प्रधान, प्रधान न्यायाधीश, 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 प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। र अझै भन्नुपर्दा भट्ट, भट्ट भनेको सिपाही, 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 सिपाही। त्यसरी गोल्मिक, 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 गोल्मिक भनेको सेनानायक, सेनानायक, सेनानायक। त्यसरी बलाध्यक्ष, बलाध्यक्ष या त भट्टनायक पनि भन्दा हुन्छ। भट्टनायक, भट्टनायक भनेको सेनाध्यक्ष, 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 सेनाध्यक्ष। त्यसरी अझै भन्नुपर्दा बलाध्यक्ष, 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 बलाध्यक्ष भनेको सेनापति, सेनापति। र महाबलाध्यक्ष, महा आउने बित्तिकै महाबलाध्यक्ष, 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 महाबलाध्यक्ष भनेको प्रधान सेनापति, प्रधान सेनापति, प्रधान सेनापति है, प्रधान सेनापति, प्रधान सेनापति। यी चाहिँ लिच्छवीकालीन पदहरू। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो, जस्तै महामात्य भनेको प्रधानमन्त्री नि हो। प्रधानमन्त्रीलाई अर्को अझै एउटा के नामले पनि चिनिन्थ्यो त? महासामन्त, महासामन्त, महासामन्त भनेको पनि प्रधानमन्त्री सरह नै, महासामन्त, महासामन्त। र अब यहाँ चाहिँ अझै के बुझ्नु पर्यो त साथीहरू? सामन्त, सामन्त भनेको प्रशासक अधिकृत, प्रशासक अधिकृत, अधिकृत, प्रशासक अधिकृत। त्यसरी चारभाट, चारभाट भनेको गाउँ गाउँ घुमी कर असुली गर्ने, कर असुली गर्ने, कर असुली गर्ने, कर असुली गर्ने व्यक्ति, कर असुली गर्ने व्यक्ति। त्यतिखेर विषय भनेको जिल्लालाई चिनिन्थ्यो। जिल्लामा प्रमुख को हुन्थ्यो त? विषयपति साथीहरू, चारभाट। र अझ भन्नुपर्दा डुटक, डुटक भनेको राज घोषणा प्रचार प्रसार गर्ने। राजाले जुन घोषणा गर्थ्यो, आदेश दिन्थ्यो, त्यो प्रचार प्रसार गर्ने काम के? दूतको काम। राज घोषणा, राज घोषणा प्रचार प्रसार, प्रचार प्रसार, प्रसार, राज घोषणा प्रचार प्रसार गर्ने व्यक्ति, व्यक्ति, राज घोषणा प्रचार प्रसार गर्ने व्यक्ति। त्यसरी अर्को चाहिँ चरिदार, चरिदार, चरिदार भनेको अनुसन्धान अधिकृत, अनुसन्धान, अनुसन्धान अधिकृत, अधिकृत, अनुसन्धान अधिकृत, अनुसन्धान अधिकृत। यी चाहिँ लिच्छवीकालीन मेन मेन पदहरू थियो साथीहरू, यो तपाईहरु नोट गर्नुहोला। अझै यस्ता पदहरू थिए जस्तै सार्थ भनेको व्यापारी, कोत भनेको किल्ला, कोत नायक के हुन्थ्यो त? किल्ला नायक, अझै भन्नुपर्दा किल्लाको रक्षक, अझै भन्नुपर्दा पूर्वतिरको मामिला हेर्ने, पश्चिमतिरको मामिला हेर्ने, त्यस्तो त्यस्तो व्यक्तिहरू थिए है। पश्चिमाधिकारी, पूर्वाधिकारी, यस्ता यस्ता पदहरू पनि थिए। ल, यो चाहिँ लिच्छवीकालीन के भयो त? मुख्य पदहरू। अब त्यसपछि यो लिच्छवीकालीन राजाले के गर्यो त? कार्यपालिका मार्फत कानुन पालन गराउने काम, जसको लागि लिच्छवीकालीन पदहरू सिर्जना गर्यो। यी पदहरू मार्फत के गर्थ्यो त राजाले? कानुन पालन गराउने काम गर्थ्यो। अब अन्तरासनले कानुन निर्माण गर्ने काम गर्यो। त्यसै गरी अर्को चाहिँ सरकारले कानुन पालन गराउने काम। अब कानुन उल्लङ्घन भयो भने त्यसको लागि त न्याय दिनु पर्यो, दण्ड सजाय, केही कानुनहरू मिचियो भने त्यसको लागि त न्यायपालिका चाहिन्छ। हो, त्यो न्यायपालिकाको काम कसले गर्थ्यो त्यतिखेर लिच्छवीकालमा? परमासनले। परमासन, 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 परमासन भनेको यसरी भन्नु साथीहरू, न्यायपालिका, न्यायपालिकासँग तुलना गर्न सकिन्छ। न्यायपालिका सर्वोच्च अदालतसँग तुलना गर्न सकिन्छ है, सर्वोच्च अदालतसँग तुलना गर्न सकिन्छ। अहिले पनि सर्वोच्च अदालतमा को बस्छ साथीहरू? न्यायाधीश र प्रधान न्यायाधीश हो। यसको काम के थियो त साथीहरू? न्याय दिने काम, न्याय दिने काम, न्याय दिने काम कसको थियो त? न्यायपालिकाको थियो, न्याय दिने काम हो। अहिले पनि सर्वोच्च अदालतमा न्यायाधीश र प्रधान न्यायाधीश बस्छन्। हो, त्यतिखेर चाहिँ न्यायाधीश भन्ने पद केसँग तुलना गर्न सकिन्छ त साथीहरू? सर्वदण्ड नायक हो। त्यतिखेर चाहिँ यदि सोधियो भने परमासनमा को को बस्थ्यो त? न्यायाधीश र प्रधान न्यायाधीश, सर्वदण्ड नायक र महासर्वदण्ड नायक। त्यहाँ को को बस्ने गर्थ्यो त? सर्वदण्ड नायक, सर्वदण्ड नायक र महासर्वदण्ड नायक, महासर्वदण्ड नायक, यसरी बुझ्दा हुन्छ है। र यसको काम के थियो साथीहरू? न्याय दिने काम। अब त्यतिखेर चाहिँ दण्डको प्रकारहरू थियो, विशेष गरी मुख्य चार प्रकारको दण्डहरू थियो। त्यो चार प्रकारको दण्डहरूको बारेमा जान्नुहोस्। दण्ड चार प्रकारको थियो विशेष गरी है, चार प्रकार। अरू अरू पनि थियो तर मुख्य दण्डहरू चार प्रकारको। एउटा चाहिँ वाकदण्ड, वाकदण्ड, अर्को चाहिँ धिकदण्ड, धिकदण्ड, अर्को चाहिँ धनदण्ड, धनदण्ड, र अर्को चाहिँ वधदण्ड, वधदण्ड। नाममै अर्थ लुकेको छ। वाकदण्ड भनेको सामान्य वाचन गरेर, बोलेर, हप्काएर, अल्टिमेटम दिएर दिने दण्ड सजायलाई के भनिन्थ्यो त? वाकदण्ड। It means हप्काउनु, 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 वाचन गरेर, वाचन गरेर मौखिक रूपमा हप्काउने, गाली गर्ने, अल्टिमेटम दिने हो, त्यस्तो किसिमको दण्ड के थियो साथीहरू? वाकदण्ड। अब धिकदण्ड भनेको नाममै के छ त? धिकदण्ड भनेको धिक्कार गर्ने, बेइज्जत गर्ने, जस्तै चारपाटो मुड्ने, कालो मुसो दल दिने, गधामा बसाएर पुरै गाउँ घुमाइदिने, र अझै भन्नुपर्दा डाडु कटाइदिने, र अझै भन्नुपर्दा चप्पलको माला लगाइदिने हो। जस्तो किसिमको समय थियो त्यस्तै किसिमको दण्डको प्रकार थियो साथीहरू। धिक दण्ड भनेको धिक्कार, बेज्जत गर्ने, बेज्जत गर्ने, बेज्जत, बेज्जत गर्ने, बेज्जत गर्ने, बेज्जत गर्ने। अर्को चाहिँ के थियो त? धन दण्ड। नाममै के छ त? धन भनेको आर्थिक जरिवाना, आर्थिक जरिवाना, आर्थिक जरिवाना, आर्थिक जरिवाना, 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 आर्थिक जरिवाना, धन दण्ड, आर्थिक जरिवाना, चाहे त्यो अनाज या त अझै भन्नुपर्दा खेतीपाती या त मुद्रा, आर्थिक जरिवाना। र वध दण्ड भनेको एक्चुअलमा वध भनेको हामी सबैलाई के फिल हुन्छ त, महसुस हुन्छ त, वध भनेको हत्या। तर यहाँ चाहिँ हाम्रो इतिहासकारहरू पुस्तकमा के उल्लेख गरेको छ त? अङ्गभङ्ग गर्नु, अङ्गछेदन गरिदिनु, जस्तै आँखा फुटाइदिनु, नाक काटिदिनु, कान काटिदिनु, औँला काटिदिनु हो भनेको त्यो भनेको अङ्गछेदन, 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 अङ्गछेदन भनेको यो लिच्छवीकालीन मुख्य चारवटा के थियो साथीहरू दण्डको प्रकारहरू। अब सर्वेशरण भनेको it means त्यसको सबै सम्पत्तिहरू हरण गर्नु, त्यस्तो किसिमको पनि दण्डहरू थियो साथीहरू। हो, यसरी बुझ्नुहोस्, मुख्य दण्ड चाहिँ यी चार प्रकारको थियो। यो चाहिँ भयो लिच्छवीकालीन दण्डको प्रकारहरू। अब लिच्छवीकालीन न्यायिक अधिकरण पनि थियो साथीहरू। न्यायिक अधिकरण भनेको छुट्टा छुट्टै मामिला हेर्ने छुट्टा छुट्टै डिपार्टमेन्टहरू। जस्तै अहिले पनि हामीलाई कुनै विशेष काम जस्तै जग्गा जमिन सम्बन्धी काम भयो भने मालपोत जान्छौँ, नागरिकता सम्बन्धी काम भयो भने हामी चाहिँ जिल्ला कार्यालय जान्छौँ। हो, यसरी बुझ्नु पर्यो साथीहरू। छुट्टा छुट्टै डिपार्टमेन्ट, it means छुट्टा छुट्टै मामिला हेर्ने छुट्टा छुट्टै निकाय, छुट्टा छुट्टै डिपार्टमेन्टहरू छन् नि। हो, त्यतिखेर पनि विभिन्न किसिमको छुट्टा छुट्टै मामिलाहरू हेर्ने, छुट्टा छुट्टै समस्याहरू हेर्ने छुट्टा छुट्टै डिपार्टमेन्टहरू थियो, जसलाई लिच्छवीकालीन के भनिन्थ्यो त? न्यायिक अधिकरणहरू। लिच्छवीकालीन न्यायिक अधिकरणहरू कतिवटा त? चारवटा। लिच्छवीकालीन न्यायिक अधिकरणहरू, न्यायिक अधिकरणहरू, अधिकरणहरू। एउटा चाहिँ के थियो साथीहरू? कुथेर, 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 कुथेर। अर्को चाहिँ मापचोक, मापचोक, मापचोक। अर्को चाहिँ लिङ्गवल, लिङ्गवल। अर्को चाहिँ सुल्ली, सुल्लीलाई सल्ली पनि भन्दा हुन्छ, सुल्ली, सुल्ली, सुल्ली। यो चाहिँ लिच्छवीकालीन न्यायिक अधिकरणहरू, न्यायिक अधिकरणहरू। अब कुथेर भनेको हामीले के बुझ्नु पर्यो त साथीहरू? कुथेरको काम के थियो त? जग्गा जमिन सम्बन्धी, मालपोत सम्बन्धी, कर सम्बन्धी, भूमि सम्बन्धी मामिला हेर्ने काम कसको थियो त? कुथेरको। कुथेरको मालपोत, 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 भूमि, भूमि सम्बन्धी मामिला, भूमि सम्बन्धी मामिला, भूमि सम्बन्धी, जग्गा जमिन सम्बन्धी बुझ्दा हुन्छ है साथीहरू। मालपोत भनेको यसरी बुझ्नु साथीहरू, मालपोत करहरू उठाउने काम, भूमि सम्बन्धी, जग्गा जमिन सम्बन्धी मामिला सबै कुन निकायले, कुन डिपार्टमेन्टले हेर्थ्यो त? कुथेरले। सेम त्यसरी यो मापचोक, मापचोक भनेको पारिवारिक मामिला, विशेष गरी विवाह भयो, विवाह भयो, विवाह, सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद, पारिवारिक घराइसी मामिला, पारिवारिक, पारिवारिक, पारिवारिक मामिलाहरू हेर्ने काम कसको थियो त साथीहरू? मापचोकको। विवाह, सम्बन्ध विच्छेद, यसरी बुझ्नु साथीहरू, पारिवारिक मामिला हेर्ने काम कसको थियो त? मापचोक। अब लिङ्गवल भनेको सार्वजनिक मामिला, यातायात, कुलो, खानेपानी सम्बन्धी मामिला, मठ मन्दिर गुठी सम्बन्धी मामिला कसले हेर्थ्यो त? लिङ्गवल। कुथेरले भूमि जग्गा जमिन सम्बन्धी, मापचोकले पारिवारिक, विवाह, सम्बन्ध विच्छेद, घराइसी मामिलाहरू। त्यसरी लिङ्गवलले भन्नुपर्दा यातायात, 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 कुलो, कुलो, खानेपानी, खानेपानी सम्बन्धी, खानेपानी सम्बन्धी मामिला, सार्वजनिक मामिला, मठ मन्दिर यस्ता अब के भन्छ सार्वजनिक मामिला, पब्लिक रिलेटेड मामिला, सार्वजनिक रिलेटेड मामिला कसले हेर्थ्यो साथीहरू? लिङ्गवल। अब अर्को नाम के छ त? सुल्ली। सुल्ली भनेको पञ्च अपराध सम्बन्धी मामिला, पञ्च अपराध, पञ्च अपराध, पञ्च अपराध, पञ्च अपराध सम्बन्धी मामिला। अब पञ्च अपराधमा के के पर्थ्यो त्यो पनि हामी बुझ्नेछौँ। पञ्च अपराध सम्बन्धी मामिला विशेष गरी पञ्च अपराधभित्र त्यतिखेर के के पर्थ्यो साथीहरू? एउटा चोरी पर्थ्यो, चोरी, अर्को चाहिँ हत्या, हत्या, अर्को चाहिँ राजद्रोह, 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 परस्त्री, परस्त्री, परस्त्री हरण या परस्त्री गमन पनि भन्दा हुन्छ, र अर्को चाहिँ अपराधको मतिहार, अपराधको मतिहार, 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 मतिहार भनेर बुझ्दा हुन्छ। सुल्ली, जसलाई सल्ली पनि भनिन्छ, यो सुल्लीको काम के थियो साथीहरू? पञ्च अपराध सम्बन्धी मामिला हेर्ने यो निकाय, डिपार्टमेन्ट पनि भन्दा हुन्छ। जस्तै चोरी भयो भने कहाँ जानु पर्थ्यो त? सुल्ली। हत्या, मर्डर भयो भने पनि सुल्ली, राजद्रोह पनि सुल्ली। परस्त्री गमन भनेको अर्काको चेलीबेटी छोरीमाथि कुदृष्टि लाउनु, गलत व्यवहार गर्नु भनेको परस्त्री हरण। अपराधको मतिहार भनेको यी सबै अपराधमा कसैले हेल्प गरिरहेछ भने, सघाइरहेछ भने, साथी गइरहेछ भने त्यो पनि पञ्च अपराधभित्र पर्थ्यो। जस्तै चोरी भइरहेछ, कोही साथी गयो भने पञ्च अपराधभित्र, हत्या भइरहेछ, कसैले सपोर्ट गरिदियो, हेल्प गरिदियो भने त्यो पनि पञ्च अपराधभित्र। अपराधको मतिहार भनेको अपराधमा सघाउने, राजद्रोह भनेको राजाको विरुद्धमा केही पनि या त राज्यको विरुद्धमा कुनै पनि गतिविधिहरू गर्न नपाउने, त्यो पनि के भित्र पर्थ्यो त? पञ्च अपराध। अब यहाँ मालपोत करको कुरा आयो साथीहरू। लिच्छविकालमा प्रचलित केही करहरू, त्यसको बारेमा हामी पनि आज क्लासमा बुझ्नेछौँ। ल, लिच्छविकालीन अब करको कुरा गर्नुपर्दा, ट्याक्सको कुरा गर्नुपर्दा पहिले चाहिँ हामीलाई त्रिकर थाहा हुनु पर्यो। त्रिकर, त्रिकरभित्र के के पर्थ्यो साथीहरू? एउटा भाग कर, भाग कर, अर्को चाहिँ भोग कर, भोग कर, र अर्को चाहिँ कर, कर। अब तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, भाग भन्दा केमा लाग्छ? कृषिमा। कृषिमा लाग्ने करलाई भाग कर, कृषिमा। अब भोग गर्ने काम कसले गर्छ? भोग भनेको सेवन, खाने काम कसले गर्छ? पशुले। पशुमा लाउने कर, पशुमा लाउने करलाई भोग कर। अब यो कर भनेको विशेष गरी वाणिज्य व्यापारमा, वाणिज्य व्यापारमा लाउने कर, वाणिज्य व्यापारमा लाउने करलाई के भनिन्थ्यो त? कर। यो चाहिँ मुख्य तीनवटा कर, त्रिकर भयो साथीहरू। अरू पनि प्रचलित करहरू थिए, जस्तै सिंकर। सिंकर भनेको काठ दाउरा फर्निचरमा लाउने कर, फर्निचर, फर्निचरको सामानहरूमा, फर्निचर, काठ दाउरा फर्निचरमा लाउने कर, फर्निचरमा लाउने कर। त्यसरी अर्को चाहिँ आपन कर, आपन कर, आपन कर भनेको पसलमा लाउने कर, पसलमा लाउने कर। सुकर, सुकर थियो, सुकर भनेको सुँगुरमा, सुँगुरमा, सुँगुरमा लाउने कर, सुँगुरमा लाउने कर। त्यसरी अर्को चाहिँ तैल कर थियो, तैल कर भनेको तेलमा लाउने कर, तेलमा लाउने कर। लसुनी कर, लसुनी कर, लसुनमा लाउने कर, लसुनमा लाउने कर। त्यसरी चैल कर, चैल कर भनेको कपडामा लाउने कर, कपडामा लाउने कर, कपडामा लाउने कर। त्यसरी पलाण्डु कर, पलाण्डु जसलाई पाण्डुल पनि भन्दा हुन्छ, पाण्डुल कर भनेको प्याजमा लाउने कर, प्याजमा लाउने कर, प्याजमा लाउने कर, प्याजमा लाउने कर। त्यसरी नाइल कर, नाइल कर भनेको रङमा, इन्डिगोमा लाउने कर, नाइल कर। त्यसरी अझै भन्नुपर्दा साथीहरू चल कर भयो, कपडामा लाउने कर। मनोरञ्जनको रूपमा त्यतिखेर दुईवटा कुराहरू हुन्थ्यो साथीहरू। मनोरञ्जन गर्नुपर्ने हुन्थ्यो भने त्यतिखेर चाहिँ यस्तो क्लब, पब, मल्टिप्लेक्स यस्तो चाहिँ कन्सर्टहरू हुँदैन थियो। त्यतिखेर मनोरञ्जनको रूपमा के थियो त? कसैलाई मनोरञ्जन गर्नुपर्ने थियो भने या त गोरु जुधाइदिने या त कुस्ती खेल्ने। त्यतिखेर जस्तो समय थियो, जस्तो जमाना थियो, त्यस्तै किसिमको मनोरञ्जनको उपायहरू पनि थियो। जस्तै अहिले पनि धेरै ठाउँमा गोरु जुधाउने मनोरञ्जनको रूपमा या त खेलको रूपमा गराइन्छ नै, तपाईँहरूलाई थाहा होला। कुस्ती त अब हामी सबैलाई थाहा छ, मल्लयुद्ध भनेको माटोमा खेलिने कुस्ती, त्यो पनि अहिले पनि धेरै ठाउँहरूमा भइ नै रहेछ। हो, त्यतिखेर चाहिँ मनोरञ्जनको रूपमा दुईवटा कुरा थियो, जस्तै एउटा गोयुद्ध, गोयुद्ध कर भनेको गोरु जुधाउँदा लाउने कर या त लाग्ने करलाई के भनिन्थ्यो त? गोयुद्ध कर, गोयुद्ध कर, गोयुद्ध कर। र अर्को चाहिँ मल्लयुद्ध भनेको कुस्ती खेल्दा लाग्ने कर, मल्लयुद्ध भनेको कुस्ती खेल्दा लाग्ने कर, मल्लयुद्ध कर, मल्लयुद्ध कर है, मल्लयुद्ध कर। यी चाहिँ हल्का चाहिँ प्रचलित करहरू थिए। ल, यति चाहिँ विशेष करहरू भयो साथीहरू। भाग कर, भोग कर, कर, सिंह कर, आपन कर, सुकर, तैल कर, लसुनी कर, चैल कर, पलाण्डु, पाण्डुल, नैल कर, गोयुद्ध कर, मल्लयुद्ध कर। यो चाहिँ विशेष गरी लिच्छविकालमा प्रचलित करहरू।
अब चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, लिच्छवीकालीन केही के भन्दैछ शब्दावलीहरू, जस्तै त्यतिखेर चाहिँ तल भनेको कस्तो किसिमको ठाउँलाई चिनिन्थ्यो, ग्राम भनेको कस्तो किसिमको ठाउँलाई, या त लिच्छवीकालीन प्रशासनिक क्षेत्रहरू पनि भन्दा हुन्छ, या त लिच्छवीकालीन विभिन्न शब्दावलीहरू, लिच्छवीकालीन विभिन्न शब्दावलीहरू, लिच्छवीकालीन प्रमुख या त प्रचलित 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 शब्दावलीहरूको बारेमा भन्नुपर्दा त्यतिखेर ग्राम भनेको केलाई चिनिन्थ्यो साथीहरू? ग्राम भनेको सानो गाउँपालिका, सानो गाउँ, सानो गाउँ है। त्यसरी तल भनेको विकसित गाउँपालिका, विकसित विकसित गाउँपालिका, विकसित गाउँ। त्यसरी द्रङ भनेको व्यापारिक अड्डा, व्यापारिक व्यापारिक अड्डा, अड्डा, व्यापारिक अड्डा। त्यसरी विषय भनेको जिल्ला, विषय भनेको जिल्ला, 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 विषय भनेको जिल्ला। र अग्रहार, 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 अग्रहार शिक्षा सम्बन्धी निकाय, शिक्षा सम्बन्धी निकाय, निकाय। ल, शिक्षा सम्बन्धी मामिला हेर्ने अग्रहार। ल, या त शिक्षा सम्बन्धी कुराहरू गर्ने व्यक्ति, शिक्षा सम्बन्धी मामिला हेर्ने व्यक्ति पनि भन्दा हुन्छ है अग्रहार। ल, यो लिच्छवीकालीन केही प्रचलित शब्दावलीहरू थियो र मैले तपाईँहरूलाई सुरुमै के भने त लिच्छवीकालको बारेमा पढ्दै हुनुहुन्छ भने ती चारवटा राजाहरूको बारेमा विशेष गरी पढ्नुपर्ने हुन्छ। अब सबै राजाहरूको बारेमा एउटै क्लासमा पोसिबल हुँदैन। ती चारवटा राजाहरू लिच्छवीकालीन अब राजाहरूको बारेमा भन्नुपर्दा एउटा चाहिँ मानदेव, मानदेव राजाहरूको बारेमा भन्नुपर्दा एउटा चाहिँ मेन चाहिँ मानदेव है। यो हेडिङ लेख्दा हुन्छ साथीहरू, मानदेव, मानदेव, मानदेव। किन मानदेवकै बारेमा पढ्नुपर्छ त अहिले म तपाईँहरूलाई एकछिनमा एक्सप्लेन गर्छु, पहिले नोट गर्नुहोस्। मानदेव, मानदेव, मानदेवको बारेमा भन्नुपर्दा उहाँले 41 वर्ष शासन गर्यो। कहिलेदेखि कहिले त 521देखि 521देखि 562, 562 यो भनेको उहाँको शासन अवधि हो, शासन अवधि, शासन अवधि, शासन अवधि, शासन अवधि। हुन त शासन अवधि सबै राजाहरूको बारेमा सोध्दैन, कोही कोही राजाहरूको बारेमा सोध्छ, हल्का प्रचलित राजाहरूको बारेमा। जस्तै 521देखि 562 भनेको कति वर्ष त साथीहरू? 41 वर्ष, 41 वर्ष उहाँले शासन गर्नुभएको थियो, 41 वर्ष शासन गर्नुभएको थियो। अब उहाँको पिताको बारेमा भन्नुपर्दा पिता को थिए त? पिता धेरै पटक सोधिसकेको छ लोकसेवाले, धर्मदेव, धर्मदेव। माता, माता राज्यवती, राज्यवती, राज्यवती। अझै भन्नुपर्दा छोरा, छोरा चाहिँ धर्मदेव, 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 धर्मदेव। छोरा चाहिँ सरी महिदेव है, सरी है, पिता चाहिँ धर्मदेव, छोरा चाहिँ महिदेव, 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 महिदेव। अहिले कसरी याद गर्ने त्यो पनि म भन्छु, पहिले यो नोट गर्नुहोस्। अब अझै भन्नुपर्दा उहाँको तीनवटा श्रीमती थियो, जस्तै श्री भोगिनी देवी, अझै भन्नुपर्दा एउटा क्षमा सुन्दरी, एउटा चाहिँ अब गुणवती, यस्तै तीनजना श्रीमतीहरू थियो भनेर बुझ्दा हुन्छ। विशेष गरी श्री भोगिनी देवीको बारेमा उहाँले जुन एउटा मनाङ नामक मुद्रा निष्कासन गर्नुभएको थियो नि, हो, एक साइडमा उहाँको श्रीमतीको चित्र र अर्को साइडमा कमल र सिंहको चित्र अङ्कित थियो भनेर, त्यही भएर श्रीमतीको बारेमा भन्नुपर्दा विशेष गरी भोगिनी देवीको बारेमा जान्नुपर्ने हुन्छ। ल, माता राज्यवती, छोरा चाहिँ महिदेव। अब चाहिँ उहाँको पालामा के के कुराहरू भएको थियो साथीहरू? तिथिमितियुक्त, तिथिमितियुक्त, तिथिमितियुक्त मूर्तिहरू प्राप्त, मूर्तिहरू, मूर्तिहरू प्राप्त, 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 तिथिमितियुक्त मूर्तिहरू प्राप्त। र अझै भन्नुपर्दा ऐतिहासिक रूपमा, ऐतिहासिक, ऐतिहासिक, ऐतिहासिक रूपमा प्रमाणित, प्रमाणिक, प्रमाणिक, प्रमाणिक राजा, प्रमाणित पनि भन्दा हुन्छ, प्रमाणिक राजा पनि भन्दा हुन्छ, केही फरक पर्दैन। ल, ऐतिहासिक रूपमा प्रमाणिक राजा। र अझै भन्नुपर्दा अभिलेख, अभिलेख राख्ने चलनको सुरुवात, चलनको सुरुवात, अभिलेख राख्ने चलनको सुरुवात उहाँले नै गर्नुभएको थियो। चाँगु नारायण र मानगृहको निर्माता चाँगु नारायण र मानगृहको निर्माता। नाग र बासुकीको पूजा गर्ने चलन, नाग र बासुकीको पूजा गर्ने चलन, नाग र बासुकीको पूजा गर्ने चलन। मुद्रा, कुन मुद्रा निष्कासन गर्नुभएको थियो त? मनाङ नामक मुद्रा, मनाङ नामक मुद्रा, मनाङ नामक मुद्रा। र अझ भन्नुपर्दा गोकर्णमा मानव बस्ती बसाल्ने राजा, गोकर्णमा मानव बस्ती बसाल्ने राजा। र अझै भन्नुपर्दा उहाँको बारेमा शक सम्मत, जसलाई शके सम्मत पनि भन्दा हुन्छ, शक सम्मतको सुरुवात, शक सम्मतको सुरुवात, शक सम्मतको सुरुवात। र आफ्नो आमालाई सती जानबाट रोक्न खोज्ने राजा, रोक्न खोज्ने राजा। ल, यति चाहिँ मेन मेन पोइन्टहरू हो साथीहरू, यति चाहिँ छुटाउनु भएन, अरू पनि एक दुईवटा होला, तर यति चाहिँ अहिले चाहिँ मैले मेन मेन लेखाएँ। अब यहाँ चाहिँ उहाँको बारेमा कसरी याद गर्ने त साथीहरू, नाममै के छ नि त मानदेव। मान्ने के त साथीहरू? धर्म मान्ने। धर्ममा पनि के कुन भगवानलाई मान्ने त? महादेवलाई। जस्तै हामी चाहिँ मान्छौँ के त धर्म, कोही हिन्दू धर्म, कोही बौद्ध धर्म, कोही किराँत धर्म मान्नुहुन्छ, कोही इस्लाम धर्म मान्नुहुन्छ, हो, कोही क्रिस्चियन धर्म मान्नुहुन्छ। It means यसो भन्नुहोस्, धर्म मान्ने चाहिँ के त धर्म, बुवा चाहिँ धर्मदेव। अब धर्म जस्तै म हिन्दू धर्म मान्छु, अब हिन्दू धर्ममा पनि महादेव, छोरा चाहिँ महादेव, यसरी आयो। अब यही मानबाट तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? मनाङ नामक मुद्रा, मानगृह, र अझै भन्नुपर्दा मनाङ नामक मुद्रा, मानगृह। अब महिदेवको घाँटीमा के हुन्छ त? नाग र बासुकी, सर्प, बासुकी। विशेष गरी नाग भनेको यसरी भन्नु सर्पहरूको राजा, र यो बासुकी भनेको शङ्कर भगवानको घाँटीमा रहेको सर्पलाई के भनिन्छ त साथीहरू? बासुकी हो। तिथिमितियुक्त मूर्तिहरू प्राप्त कसको पालामा भएको हो त? मानदेवको पालामा। It means मानदेवभन्दा उतातिर जतिजना राजाहरूले शासन गरे नि हो, त्यतिखेरसम्म त अन्ध्यारो युग पनि थियो, त्यति बेलासम्म त केही लिखित प्रमाणहरू, केही चाहिँ तिथिमितियुक्त मूर्तिहरू फेला भएको थिएन। कसको पालादेखि तिथिमितियुक्त मूर्तिहरू फेला भयो त साथीहरू? मानदेवको पालादेखि। त्यही भएर उहाँलाई ऐतिहासिक रूपमा प्रमाण भेटिएको हुनाले प्रमाणिक राजा भनिएको हो। उहाँभन्दा अगाडिको जति पनि राजाहरू छन् नि सबै धार्मिक मूल्य मान्यतामा, किंवदन्तीमा आधारित राजाहरू छन्, तर उहाँको पालामा जीवित इतिहास भनेको शिलालेखमा लेखिएको कुरा, लिखित कुराहरू भेटिएको हुनाले उहाँलाई चाहिँ ऐतिहासिक रूपमा प्रमाणिक राजा भनिन्छ। अभिलेख राख्ने चलनको सुरुवात, मुख्य मुख्य इभेन्टहरूको घटनाहरूको अभिलेख, जस्तै चाँगुमा 351 अभिलेख राखेको थियो है। हो, it means main main इभेन्टहरूको लेख राख्ने चलन कसले चलायो त? अभिलेख राख्ने चलनको सुरुवात मानदेवले। अझै भन्नुपर्दा चाँगु नारायण नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर भन्यो भने चाँगु नारायण मन्दिर, चाँगु नारायण मन्दिर। तर नेपालको सबैभन्दा पहिलो मन्दिर भन्यो भने, पुरानो मन्दिर भन्यो भने स्वयम्भूनाथ है। यदि प्यागोडा शैली उल्लेख गरिएको छ भने स्वयम्भूनाथ त प्यागोडा शैली होइन, कुन हो त साथीहरू? चाँगु नारायण मन्दिर। र मानगृह भवनको निर्माता। नाग र बासुकीको पूजा गर्ने चलन कसले चलायो त? मानदेवले। मुद्रा, कुन मुद्रा निकाल्नु भएको थियो त उहाँले? मनाङ नामक मुद्रा। गोकर्णमा मानव बस्ती बसाल्ने राजा पनि मानदेव। गोकर्णमा मानव बस्ती बसालेको थियो, गोकर्णमा मानव बस्ती बसालेको थियो। शक सम्मतको सुरुवात, प्रायः जसो राजाहरू आफू शासनमा आइसकेपछि एउटा छुट्टै किसिमको क्यालेन्डर सम्मतहरू सञ्चालन गर्थ्यो हो। शक सम्मतको सुरुवात भन्यो भने कसले त साथीहरू? मानदेवले। र आफ्नो आमालाई अब 7 वर्षको हुँदा आमा चाहिँ सती जान खोज्दै हुनुहुन्थ्यो, नजानुस् भनेर रोक्न खोज्ने, it means सती जानबाट आमालाई रोक्ने प्रयास कुन राजाले गरेको थियो त? मानदेवले। तर उहाँको आमा गइन् सती हो, तर रोक्न खोजे कसले त साथीहरू इतिहासमा? मानदेवले हो। मानदेवको बारेमा यति जान्नुभयो भने पुग्छ। जस्तै नेपालको सबैभन्दा पहिलो पुरानो मुद्रा भन्यो भने यही मनाङ नामक मुद्रा, मनाङ नामक मुद्रा तामाको मुद्रा थियो है। ल अब त्यसपछि यो मानदेवको बारेमा जानिसकेपछि अर्को एउटा मैले के भने त अंशुवर्मा, अंशुवर्मा, अंशुवर्मा। अब यो अंशुवर्माको बारेमा भन्नुपर्दा उहाँको बारेमा यसरी बुझ्नु साथीहरू, उहाँको शासन अवधि 662 देखि 678 भनेको उहाँले कति वर्ष शासन गरे त? 16 वर्ष शासन गरे, 16 वर्ष शासन गरे, 16 वर्ष शासन गरे। अब अंशुवर्माको बारेमा भन्नुपर्दा आदर्श शासक, आदर्श शासक, आदर्श शासक। अझै भन्नुपर्दा महासामन्त, महासामन्त, महासामन्त। अझै भन्नुपर्दा कलाभिमानी, कलाभिमानी, मानी। अझै भन्नुपर्दा पशुपति, पशुपति, पदानुगृहीत, पदानुगृहीत उपाधि धारण गर्नुभएको थियो। कलाभिमानी, महाराज धीराज, महाराज धीराज उपाधि, महाराज धीराज, धीराज, धीराज। यति चाहिँ एउटा लाइनमा लेखेँ मैले, अहिले म एक्सप्लेन गर्छु साथीहरू। र अझै भन्नुपर्दा उहाँको बारेमा हिन्दू र बौद्ध, हिन्दू र बौद्ध दुवै धर्म, दुवै धर्म मान्ने राजा, मान्ने राजा, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा। ठकुरी वंशी, ठकुरी वंशी, ठकुरी वंशी। अझै भन्नुपर्दा बोधिसत्वको, बोधिसत्वको अवतार, अवतार, अवतार। बालकको सालनाल काट्ने चलन, बालकको सालनाल काट्ने चलनको सुरुवात, सुरुवात, बालकको सालनाल काट्ने चलनको सुरुवात। र अझै भन्नुपर्दा उहाँको बारेमा कैलाशकूट भवन, कैलाशकूट भवनको निर्माता, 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 कैलाशकूट भवनको निर्माता, कैलाशकूट भवनको निर्माता पशुपतिनाथलाई, पशुपतिनाथलाई राजकीय मान्यता दिने राजा, राजकीय, राजकीय भनेको नेसनल गडको मान्यता दिने राजा, राजकीय मान्यता, मान्यता दिने राजा, दिने राजा, पशुपतिनाथलाई राजकीय मान्यता दिने राजा। अझै भन्नुपर्दा शब्दविधा, शब्दविधा ग्रन्थको, ग्रन्थको रचनाकार, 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 शब्दविधा ग्रन्थको रचनाकार। अब अझै उहाँको बारेमा भन्नुपर्दा शब्दविधा धेरै छन् साथीहरू, मैले मेन मेन लेखेँ। शब्दविधा ग्रन्थको रचनाकार बलम्बुमा, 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 बलम्बुमा मानव बस्ती, मानव बस्ती बसाल्ने, बसाल्ने राजा, बलम्बुमा मानव बस्ती बसाल्ने राजा। वैष्णव मुद्रा, वैष्णव, वैष्णव, वैष्णव मुद्रा, मुद्रा, वैष्णव मुद्रा उहाँले निकाल्नु भएको थियो। मुद्रा चाहिँ उहाँले चाहिँ वैष्णव मुद्रा। र यति मेन मेन पोइन्टहरू लेख्नुहोस् त साथीहरू, यति मेन मेन पोइन्टहरू लेख्नुहोस्। र अझै भन्नुपर्दा यहाँ सुन्नुहोस् है साथीहरू, उहाँ चाहिँ ठकुरी वंशी, प्रायः जसो लिच्छवीकालीन राजाहरू सूर्यवंशी थियो, कसरी बिचमा ठकुरी वंशी आयो अब यसको बारेमा तपाईँहरूको मनमा प्रश्न आउन सक्छ। हो, अंशुवर्माभन्दा अगाडि चाहिँ राजा को थियो साथीहरू? शिवदेव प्रथम।
शिवदेव प्रथम चाहिँ त्यतिखेर राजा हुँदा उहाँको छोरा चाहिँ एकदम उदयदेव सानो नै थियो, बालक नै थियो, बच्चा नै थियो र त्यतिखेर चाहिँ तिब्बत र भारतको विस्तारवादी नीति चलिरहेको थियो। र शिवदेव प्रथमलाई के डर थियो त, भोलि गएर मेरो छोरा राजा भयो भने ऊ चाहिँ अहिले त्यस्तो योग्य डिजर्भिङ क्यान्डिडेट नभएको हुनाले भोलि गएर यिनीहरूले के गर्छन् त, उत्तरी शासक र दक्षिणी शासकले नेपालमाथि आक्रमण गर्छ र मेरो छोरालाई मारेर नेपाललाई आफ्नो अधीनमा लान सक्छ भनेर त्यो चिन्ताले सताइरहेको थियो। अब इतिहासमा यहाँ दुईवटा कुरा भनिएको छ है। भन्छ सुरुमा अंशुवर्मा चाहिँ सामन्त थियो, सामन्तमा पनि अब्बल किसिमको सामन्त के, एकदम जनताहरूप्रति लोकप्रिय अब्बल किसिमको सामन्त हो। उहाँको कामबाट प्रभावित भएर शिवदेव प्रथमले के गर्यो त, महासामन्त प्रधानमन्त्री सरह पद दियो। अनि त्यसपछि चाहिँ अझै उहाँले चाहिँ नेपालको पक्षमा, जनताहरूको पक्षमा, देशको पक्षमा धेरै राम्रो राम्रो कामहरू गरे। पछि चाहिँ आफ्नो छोरीसँग विवाह गराएर अंशुवर्मालाई के गरे त, राजा बनाए। अब धेरै पुस्तकहरूमा के पनि भनिएको पाइन्छ त, शिवदेव प्रथमको भतिजा थियो, भान्जा थियो, पछि चाहिँ रिलेटिभ भएको नाताले के गरिदियो त, राजा बनाइदियो। किनभने त्यतिखेर चाहिँ त्यो परिवारमा डिजर्भिङ क्यान्डिडेट भनेको अंशुवर्मालाई नै मानेको थियो, त्यही भएर राजा बनायो। कुनै कुनै पुस्तकहरूमा के पनि भनिएको पाइन्छ साथीहरू, इतिहासकारहरूले ज्वाइँको रूपमा राजा भयो। यद्यपि हामीले के बुझ्नु पर्यो त, अंशुवर्मा आफ्नो क्षमता, आफ्नो काबिलियत, आफ्नो चाहिँ क्यापेसिटीले के भएको हो त, राजा भएको हो। त्यही भएर उहाँ चाहिँ कुन वंशको थियो त, ठकुरी वंशी, ठकुरी वंशी। र उहाँलाई किन आदर्श शासक, रोल मोडल भनिन्छ त साथीहरू, उहाँले नेपाललाई एक ढिक्को राख्नको निमित्त के गर्यो त, आफ्नो छोरीको विवाह तिब्बतको शासक श्रङचङ गोम्पोसँग गरायो। त्यसपछि तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसार र तिब्बतसँग राम्रो व्यापारिक सम्बन्ध कायम गर्यो र आफ्नो बहिनीको विवाह भारतको शासक हर्षवर्धनको मित्र सुरसेनसँग गरायो र हर्षवर्धनसँग पनि मैत्री सन्धि कायम गरेर नेपाललाई एक ढिक्को राख्ने काम र दुईटैतिरबाट व्यापार विस्तार गरेर नेपालको विकास गर्ने काम गरेको हुनाले आदर्श शासक। र फेरि उहाँ चाहिँ राजा भइसकेपछि आफ्नो उत्तराधिकारी आफ्नो छोराहरूलाई नबनाएर जसको शासन थियो त्यसैलाई सुम्पिएपछि उदयदेवलाई नै दिए, शिवदेव प्रथमको छोरालाई नै दिए हो। त्यसको लागि युवराज भन्ने शब्दको सुरुवात पनि अंशुवर्माले गर्नुभएको थियो। युवराज भनेको भोलि गएर उत्तराधिकारी को हुने, भावी राजा को हुने, त्यो कुरामा कन्फ्लिक्ट, द्वन्द्व, झगडा नहोस् भनेर अग्रिम युवराज कसलाई घोषित गरेको थियो त, उदयदेवलाई आफूलाई महाराज धिराज उपाधि दिएको थियो। त्यही भएर आदर्श शासक महासामन्त भएको हुनाले महासामन्त, कलाभिमानी भनेको सरस्वती माताको ठुलो भक्त भएको हुनाले कलाभिमानी, पशुपति पदानुगृहित किन त, पशुपतिलाई राजकीय मान्यता दिएको हुनाले पशुपति पदानुगृहित, महाराज धिराज आफूलाई स्वयं घोषित गरेको थियो। हो, यति चाहिँ मेन उपाधिहरू उहाँले पाउनुभएको थियो। र अझै भन्नुपर्दा हिन्दू र बौद्ध दुवै धर्म मान्ने, त्यति मात्र होइन अरू धर्महरूको पनि मान सम्मान त्यतिकै गर्ने। ठकुरी वंशी बोधिसत्वको अवतार पनि मानिन्छ उहाँलाई र बालकको सालनाल काट्ने चलनको सुरुवात पनि उहाँले नै गर्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ सालनाल भनेको नाइटो काट्ने चलन कसले चलायो त साथीहरू, अंशुवर्मा। त्योभन्दा अगाडि चाहिँ त्यस्तो चलन थिएन। कैलाशकूट, सात तल्ले कैलाशकूट भवनको निर्माता हो। यो कैलाशकूट भवनको बारेमा प्रशंसा चाहिँ एउटा चिनिया यात्रु विनस्याङले आफ्नो तान्त वृत्तान्तमा आफ्नो पुस्तकमा के उल्लेख गरेको छ त, उहाँले चाहिँ एसिया महादेशको म्याक्सिमम कन्ट्रीहरू भ्रमण गरे, तर कैलाशकूट जस्तो भव्य भवन कतै पनि देखिन भनेर त्यसरी चाहिँ यो भवनको प्रशंसा गरेको हुनाले यसरी बुझ्नुहोस् यो एकदम भव्य भवन थियो कैलाशकूट भवनको निर्माता, जसमा भन्छ 10,000 मान्छे अटाउने क्यापेसिटी थियो, यहाँ हाँडी गाउँमा थियो। हो, सात तल्ले भवन त्यो कसले बनायो त साथीहरू, अंशुवर्मा। पशुपतिनाथलाई राजकीय मान्यता, नेसनल गडको मान्यता दिने राजा पनि को हुन् त, अंशुवर्मा। शब्द विद्या ग्रन्थको रचनाकार पनि भन्यो भने अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाल्ने राजा पनि अंशुवर्मा। त्यसरी अझ भन्नुपर्दा वैष्णव मुद्रा पनि अंशुवर्मा। गुप्त सम्मत पनि कसले चलायो त, मैले के भने राजाहरूले विभिन्न आफ्नो आफ्नो पालामा विभिन्न किसिमको क्यालेन्डरहरू, सम्मतहरू चलाउँथ्यो। गुप्त सम्मत चलाउने पनि भन्यो भने अंशुवर्मा। त्यसपछि अब अंशुवर्माको छोरी भ्रिकुटीको बारेमा पनि हल्का जानिराख्नुपर्ने हुन्छ साथीहरू। भ्रिकुटी, अब भ्रिकुटीको बारेमा भन्नुपर्दा उहाँलाई के नामले चिनिन्छन् त, उपाधि, कुन उपाधि प्राप्त छन् त उहाँलाई, हरित तारा, ग्रिन स्टार, हरित तारा भनेर चिनिन्छ, हरित तारा, हरित तारा। र अझै भन्नुपर्दा उपाधि चाहिँ हरित तारा, ग्रिन स्टार। बाल्यकालको नाम, बाल्यकालको नाम, बाल्यकालको नाम, बाल्यकालको नाम खुकुनी, खुकुनी, खुकुनी। अस्ति विद्युत प्राधिकरणमा सोधेको क्वेसन हो, खुकुनी। तिब्बती नाम, विवाहपछि तिब्बत गइसकेपछि तिब्बती नाम, तिब्बती नाम भन्नुपर्दा ढिचुङ, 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 ढिचुङ। र अझै भन्नुपर्दा तिब्बती नाम ढिचुङ। विवाह चाहिँ कोसँग भएको हो त साथीहरू? विवाह स्रङचङ गोम्पो, स्रङचङ गोम्पो, गोम्पोसँग, तिब्बतको शासक स्रङचङ गोम्पोसँग। आफूसँगै लगेको भिक्षुको नाम के हो त साथीहरू भन्छ त्यो मूर्ति थियो, कतै कतै भन्छ भिक्षु, त्यो भिक्षुको नाम के थियो त आफूसँगै तिब्बत लगेको भिक्षुको नाम भन्नुपर्दा सिलमन्जु, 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 सिलमन्जु। यति चाहिँ हरित तारा किन त बौद्ध धर्मको प्रचार प्रसार तिब्बततिर गरेको हुनाले उहाँलाई ग्रिन स्टार हरित तारा उपाधि प्राप्त भएको छ। बाल्यकालको नाम खुकुनी, तिब्बती नाम ढिचुङ, विवाह स्रङचङ गोम्पो तिब्बतको शासक। यसरी बुझ्दा हुन्छ साथीहरू। अब त्यसपछि अंशुवर्मापछि मैले एउटा कुन राजाको बारेमा भने त नरेन्द्रदेवको बारेमा। अब नरेन्द्रदेवको बारेमा म मौखिक तरिकाले भन्दैछु साथीहरू, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, त्यति नोट गर्नुभयो भने पुग्छ है। अब नरेन्द्रदेवलाई लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनिन्छ। किन त लिच्छवीकालीन आकाशको पूर्णचन्द्र? उहाँले चाहिँ नेपालमा द्वैत शासनको अन्त्य गर्नुभएको थियो। उहाँको पिता उदयदेव चाहिँ आफ्नै भाइ ध्रुवदेव र एकजना भारदार जिष्णुगुप्तको षड्यन्त्र डरको कारण कहाँ भागे त तिब्बत भागे। तिनीहरूले उदयदेवलाई मार्ने प्लान गरेको थियो, उहाँ तिब्बतमा शरण लिए। तिब्बतमा शरण लिइसकेपछि पछि चाहिँ नरेन्द्रदेव ठुलो हुँदै जाँदा रियलाइज गरे मेरो पितासँग यस्तो यस्तो भयो। हल्का चाहिँ उदयदेव डरफोक किसिमको थियो, तर नरेन्द्रदेव आटिलो साहसी र तिब्बतीहरूको सहयोगले ध्रुवदेव र जिष्णुगुप्तलाई मारे अनि त्यसपछि फेरि शासन व्यवस्थामा आफू आए। त्यही भएर उहाँलाई लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनिएको हो। र सिंहासन भन्ने शब्दको सुरुवात कसले गरेको हो त नरेन्द्रदेवले। सिंहासन शब्द किन त उहाँ चाहिँ जुन आसन ग्रहण जुन चाहिँ राज्य गद्दीमा बस्थ्यो नि हो त्यहाँ सिंहको चित्र अङ्कित भएको हुनाले सिंह पनि राजासँग तुलना गर्न मिल्छ, त्यही भएर सिंहासन शब्दको सुरुवात पनि अहिले पनि तपाईँहरू मुभीहरूमा सुन्न पाउनुहुन्छ नि, सिंहासनको लागि दाइले भाइलाई या त सिंहासनको लागि हत्या भयो यस्तो यस्तो भयो भनेर सुन्न पाउनुहुन्छ नि। हो त्यो सिंहासन शब्दको सुरुवात कसले गर्यो साथीहरू? नरेन्द्रदेव। झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्रदेव। भोटो जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा कसले चलायो त? नरेन्द्रदेव। र अझै भन्नुपर्दा उहाँले चाहिँ एउटा अझै के काम गर्यो त पन्ध्र पुराण नामक मुद्रा, पन्ध्र पुराण नामक मुद्रा है। लिच्छवीकालमा सबैभन्दा बढी प्रचलित मुद्रा नरेन्द्रदेव है। नरेन्द्रदेवको बारेमा भन्नुपर्दा पन्ध्र पुराण नामक मुद्रा, जसमा 16 पन इक्वल टु, 16 पन इक्वल टु पुराण भनेको ठुलो हुन्थ्यो, एक पुराण हुन्थ्यो, एक पुराण। यसरी बुझ्नु साथीहरू, तपाईँहरूलाई भोलि गएर झुक्क्याइदियो भने तपाईँहरू कसरी याद गर्नु होला त यो सानो 16 भनेको सानो, यो धेरै भयो भने एउटा ठुलो हुन्छ भनेर यसरी बुझ्दा हुन्छ। यो ठुलो हो नि त, यो पन, यो पुराण, यो तिनवटा अक्षरबाट यो दुईवटा अक्षर, त्यसरी याद तपाईँहरूलाई जसरी सजिलो हुन्छ याद गर्नु होला। हो यो खुद्रा मुद्रा भएको हुनाले बढी प्रचलित थियो। र अझै भन्नुपर्दा उहाँले भद्रादिवास भवनको निर्माण गर्नुभएको थियो। यति कुरा नरेन्द्रदेवको बारेमा तपाईँहरू भिडियो पज गरेर नोट गर्नुहोला। र अर्को चाहिँ गुणकामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ। हो गुणकामदेव र लक्ष्मी कामदेवको बारेमा भन्नुपर्दा उहाँलाई जत्रै जात्राको राजा क्या, उहाँको काम के थियो त खाने सुत्ने जत्रा निकाल्ने। हुन त अरू अरू पनि कामहरू गर्नुभएको थियो, जस्तै अब जत्रै जात्राको राजा किन भनिएको त इन्द्र जात्रा, लाखे जात्रा, श्रृङ्गभेरी जात्रा, कृष्ण जात्रा, हिले जात्रा उहाँले निष्कासन गर्नुभएको थियो, मिन्स उहाँले चलाउनु भएको थियो। हो त्यही भएर उहाँलाई जत्रै जात्राको राजा भनिन्छ। र उहाँले एउटा के काम गर्नुभएको थियो त गुनाङ नामक मुद्रा निष्कासन गर्नुभएको थियो। त्यो गुनाङ नामक मुद्रा निष्कासन गरेर करिब 1 लाख गुनाङ खर्च गरेर कान्तिपुरमा 1800 घरधुरी निर्माण, मिन्स कान्तिपुरको या त कान्तिपुरमा मानव बस्ती बसाल्ने या त आधुनिक कान्तिपुर या त आधुनिक काठमाडौँको निर्माता भन्यो भने कसलाई चिनिन्छ त साथीहरू? गुणकामदेव, जसको अर्को नाम के पनि हो त लक्ष्मी कामदेव। उहाँलाई जात्रै जात्राको राजा, मुद्रा कुन मुद्रा त गुनाङ नामक मुद्रा, र कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा, उहाँको चाहिँ बारेमा यो चाहिँ मेन मेन पोइन्ट हो। हो यति चाहिँ तपाईँहरू लिच्छवीकालको बारेमा पढ्नुभयो भने इनफ हुन्छ। इनफ भनेको लगभग 80 to 90% cover हुन्छ लिच्छवीकालको है। अरू अरू पनि राजाहरू छन्, जस्तै सुपुष्प छन्, सुपुष्पको बारेमा आदि पुरुष भनेर जान्दा हुन्छ, शिवदेव प्रथमको बारेमा जान्दा हुन्छ, बसन्तदेवको बारेमा, उदयदेवको बारेमा एक दुईवटा पोइन्टहरू त्यो तपाईँहरू हाम्रो नोटहरूमा पनि पाइहाल्नुहुन्छ, त्यहाँबाट तपाईँहरू पढ्दा पुग्छ है। बुकहरू छ भने तपाईँहरूसँग रेफरेन्सको रूपमा कुनै बुक छ भने, हुन त मेरो पनि बुक छ मार्केटमा, त्यहाँबाट पनि हेर्नुभयो भने पाउनुहुन्छ। हो आजलाई यति नै गरेँ साथीहरू। एउटै भिडियोमा अब म्याक्सिमम् धेरै कुराहरू अटाउन गाह्रो हुन्छ, लिमिटेसन छ यो भिडियोको पनि, धेरै क्यापेसिटीसम्म यो कभर गर्न सक्दैन। त्यही भएर मैले चाहिँ आजलाई यति नै गरेँ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो, मैले पढाएको कुरा बुझ्नुभयो भने यो भिडियोलाई विभिन्न साथीहरूमाझ, विभिन्न ग्रुपहरूमा विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरेर मलाई चाहिँ साथ सपोर्ट गर्नुहोला र यस्तै अरू अरू पनि भिडियोहरू लिएर आउने वाचा पनि गर्दछु। हस्त, धन्यवाद। Thank you everyone.